मंगलबार काठमाडौँ स्थित महेन्द्र राष्ट्रिय उच्च माध्यमिक विद्यालयमा विद्यार्थीलाई निशुल्क पाठ्यपुस्तक वितरण अभियानमा सहभागी थिए प्रधानमन्त्री केपी शर्मा ओली। उनले व्यस्तताका कारण आधा दर्जन विद्यार्थीलाई मात्र पुस्तक हातमा थमाए अनि विद्यार्थीका नाममा छोटो अनौपचारिक शैलीको भाषण गरे।
Hello students, are you happy? I think you are happy, yeah? Today is a special day that we are here to distribute books to the students.
त्यस लगत्तै कार्यक्रम स्थलबाट प्रधानमन्त्री बाहिरिएपछि बाँकी विद्यार्थीलाई शिक्षा मन्त्रालय, शिक्षा विभाग र जिल्ला शिक्षा कार्यालयका प्रतिनिधिले संयुक्त रूपमा पुस्तक वितरण गरे। सरकारको पुस्तक वितरण अभियानको यो औपचारिकता एकातिर थियो भने वास्तविकता अर्कै। सोही कार्यक्रममा अतिथिको रूपमा उपस्थित कतिपय राजधानीकै सरकारी विद्यालयका प्रतिनिधि भने विद्यार्थीले पुस्तक पाउन नसकेको गुनासो गर्दै थिए। सरकारको अभियानले राजधानी भित्रकै विद्यार्थीले समेत पुस्तक पाएका छैनन् भने दूर दराजका विद्यार्थीको हालत के होला?
काठमाडौँमा केही पुस्तकहरू प्राप्त भएका छन् र केही पुस्तकहरू अझ मलाई लाग्छ यो महिनाभरि विद्यालयमा पुस्तक आइपुग्न सक्ने अवस्था छैन। यही प्रधानमन्त्रीले बाँड्दा बाँड्दै पनि मलाई लाग्छ विद्यार्थीले पूर्ण रूपमा पाठ्यपुस्तक प्राप्त गर्लान् भन्ने विश्वास ममा छैन।
काठमाडौँमै बुक नआए पनि रिमोटमा गएको छैन भन्ने पनि नहुन सक्छ, हैन? काठमाडौँमा नपाइने चिज रिमोटमा पाइन्छ, त्यस कारणले त्यता पुस्तक पुग्यो होला कि भन्ने मलाई लाग्छ। अब काठमाडौँमा त लगभग लगभग एक दुईवटा विषयको छोडेर अरू पुस्तकहरू आइसकेका छ।
नयाँ शैक्षिक सत्र सुरु भएको 2 हप्ता भएको छ भने सरकारको पुस्तक वितरण अभियान बुधबार सकिँदैछ। कक्षा 1 देखि 5 सम्मका लागि भने पाठ्य पुस्तक अभाव छैन, तर कक्षा 6 देखि 10 सम्मका सबै पुस्तक भने अझैसम्म पनि जिल्ला जिल्लामा पुर्याउन सकिएको छैन। सबै विद्यार्थीले पूर्ण सेटको पुस्तक हात पार्न जेठ महिनाभरि कुर्नुपर्ने अवस्था छ। जनक शिक्षा सामग्री केन्द्रको कमजोरी र अक्षमताले विगत वर्षहरू जस्तै यस वर्ष पनि विद्यार्थीले समयमा नै पुस्तक पाउन नसकेका हुन्।
खास गरी 1 देखि 5 सम्मको जुन तहको प्राथमिक तह भनौँ न, यी तहको किताबहरू चाहिँ यो निजी पब्लिकेसनले पनि चाहिँ छापेको हुनाले त्यो अहिले उपलब्ध छ र हामीले पनि विद्यालयमा बाँडिसकेका छौँ बच्चाहरूलाई। तर त्योभन्दा ठुलो कक्षाको चाहिँ किताबहरू चाहिँ हामी अहिले क्युमा छौँ। जनशिक्षा केन्द्रले त्यो जुन किताब चाहिँ उपलब्ध गराउनको लागि हामीलाई क्युमा राखेको हुनाले हामीले उपलब्ध गर्न सकिरहेको छैनौँ।
पाठ्यक्रम विकास केन्द्रका अनुसार यस वर्ष जनक शिक्षा सामग्री केन्द्र लिमिटेड र अन्य निजी मुद्रकहरू गरी 18वटा मुद्रकले पाठ्य पुस्तक छाप्न सूचीकृत भई अनुमति पाएका थिए। जनक शिक्षाले 6 देखि 10 सम्मका 1,97,45,799 थान र 17वटा निजी मुद्रकले कक्षा 1 देखि 5 सम्मका 1,83,28,295 थान गरी जम्मा कक्षा 1 देखि 10 सम्म यस वर्ष 3,80,54,094 थान पाठ्यपुस्तक आवश्यक छ। तर कक्षा 6 देखि 10 सम्मको पाठ्यपुस्तक चाहिए जति समयमा नै छाप्न नसक्दा विगत वर्षको जस्तै यस वर्ष पनि पुस्तक अभाव देखिएको हो। शिक्षा मन्त्रालयले वैशाख 5 गते राष्ट्रिय पाठ्य पुस्तक दिवस मनाएर मुलुकभर पुस्तक वितरण अभियान सञ्चालन गरेको थियो। क्यामेरामा निरञ्जन थापाका साथ कमलमणि पोखरेल, काठमाडौँ।